सद्यो निसारतामियात्। कालकन्यापि बुभुजे पुरञ्जनपुरं वलात् ययाभिभूतपुरुषः सद्यो निसारतामियात्। कालकन्यापि बुभुजे पुरञ्जनपुरं वलात् ययाभिभूतपुरुषः सद्यो निस्सारतामियात्। प्रभुजीहरूले भन्नुहोस् न।
कालकन्यापि बुभुजे
कालकन्यापि बुभुजे
पुरञ्जनपुरं बलात्
पुरञ्जनपुरं वलात्
ययाभिभूत पुरुषः
ययाभिभूतपुरुषः
सद्यो निसरतामियात्।
सद्यो निसारतामियात्।
कालकन्यापि बुभुजे
कालकन्यापि बुभुजे
पुरञ्जनपुरं बलं
पुरञ्जनपुरं वलात्
यायाभिभूत पुरुषा
ययाभिभूतपुरुषः
सदो निशातमा।
सद्यो निसारतामियात्।
कालकन्यापि बुभुजे
कालकन्यापि बुभुजे
पुरञ्जनपुरं बलात्
पुरञ्जनपुरं वलात्
यया विभूतः पुरुषः
यया विभूतः पुरुषः
सद्यो निःसारताम् इयात्।
सद्यो निस्सारतामियात्।
कालकन्यापि बुभुजे
कालकन्यापि बुभुजे
पुरञ्जनपुरं बलात्
पुरञ्जनपुरं वलात्
ययाभिभूतपुरुषा
या विभूतपुरुषः
सधो निशरतामियात्।
सद्यो निसारतामियात्।
कालकन्यापि बुभुजे
कालकन्यापि बुभुजे
पुरञ्जनपुरं बलात्
पुरञ्जनपुरं बलात्
ययाभिभूतः पुरुषः
ययाभिभूतपुरुषः
सद्यो निस्सारतामियात्।
सद्यो निसारतामियात्।
कालकन्यापि बुभुजे
कालकन्यापि बुभुजे
पुरञ्जनपुरं बलात्
पुरञ्जनपुरं वलात्
ययाभिभूतं पुरुषः
यया विभूतपुरुषः
साधु निसरतमिया।
सद्यो निसारतामियात्। माताजीहरूले प्रयास गर्नुहुन्छ कि?
कालकन्यापि बुभुजे
कालकन्यापि बुभुजे
पुरञ्जनं पुरं बलात्
पुरञ्जनपुरं वलात्
ययाभिभूतपुरुषा
ययाभिभूतपुरुषः
सदो निसारतामियात्।
सद्यो निसारतामियात्। शब्दार्थ। कालकन्या कालकी छोरी, अपि पनि, बुभुजे अधिकारमा लिए, पुरञ्जनः पुरम पुरञ्जनको नगर, बलात् बलपूर्वक, यया जसबाट, अभिभूतः पराजित वा विह्वल भएर, पुरुषः मानिस, सद्यः तुरन्त, निस्सारताम अर्थहीनतापूर्ण, इयात प्राप्त गर्दछ। अनुवाद एवं तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपादले। श्री प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। बिस्तारै कालकन्याले डरलाग्दा सैनिकहरूको सहायताले पुरञ्जनको नगर निवासीहरूमाथि आक्रमण गरिन्। यसरी उनीहरूलाई सबै उद्देश्यका लागि अर्थविहीन बनाइदिइन्। तात्पर्य, जीवनको अन्तिम समयतिर जब वृद्ध अवस्थाले मानिसलाई आक्रमण गर्दछ, उसको शरीर कुनै पनि कार्यका लागि निरर्थक हुन्छ। त्यसकारण वैदिक प्रशिक्षणले जब मानिस किशोर अवस्थामा हुन्छ उसलाई ब्रह्मचर्य प्रक्रियाको प्रशिक्षण लिने अर्थात् भगवानको सेवामा पूर्ण रूपले संलग्न हुने र स्त्रीसँगको सङ्गत नगर्ने आदेश दिएको छ। जब त्यो किशोर 20-25 वर्षको युवा हुन्छ उसले विवाह गर्दछ। जब उसले सही उमेरमा विवाह गर्दछ उसले स्वास्थ्य र शक्तिवान छोरो जन्माउँदछ। अहिले स्त्रीको जनसङ्ख्या बढेको छ किनभने युवाहरू सम्भोग गर्दा अति निर्बल भएका छन्। पत्नीभन्दा पति सम्भोग गर्न बलशाली भएमा पुत्र जन्मिन्छ र पत्नी पुरुषभन्दा सम्भोगमा बल शक्ति भई पुत्री जन्मिन्छन्। यदि विवाहपछि छोरा प्राप्त गर्न चाहनाले ब्रह्मचर्य पद्धतिको अभ्यास गर्नु आवश्यक छ। 50 वर्षको उमेर भएपछि गृहस्थी जीवन त्याग गर्नुपर्दछ। त्यस समय उसका सन्तानको उमेर पुगिसकेका हुन्छन्। त्यसैले परिवारको दायित्व उनीहरूलाई सुम्पिएर मानिस घर छोडेर हिँड्नु पर्दछ। पति पत्नीले घर छोडेर अवकाशपूर्ण जीवन बिताउँदै विभिन्न तीर्थस्थलको भ्रमण गर्नुपर्दछ। जब दुवै पति पत्नीले परिवार र घरप्रति आसक्ति छोडेपछि पत्नी घर फर्केर आफ्ना सन्तानको रेखदेखमा पारिवारिक कार्यमा पारिवारिक कार्यभन्दा अलग भएर बस्न पर्दछ। पतिले भगवानको सेवा गर्नका लागि सन्यास लिन पर्दछ। यो नै सभ्यताको पूर्ण पद्धति हो। मानव जीवन विशेष गरेर ईश्वर साक्षात्कार गर्नका लागि हो। यदि मानिसले कृष्ण भक्ति जीवनको पूर्वाधार गर्न नसके जीवनको अन्त्यतिर पनि गर्न सक्दछ। दुर्भाग्यवश यस्तो प्रशिक्षण न बाल्य अवस्थामा नै दिइन्छ न तिनीहरूले जीवनको अन्त्यमा परिवारलाई छोड्न सक्दछन्। यस श्लोकमा व्याख्या गरिएको पुरञ्जनको नगर कसरी शरीरको अवस्था यस्तो छ भन्नेलाई सङ्केत गर्दछ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वापदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। श्रीकृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। मुखं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपा त्वमहं वन्दे श्रीगुरुं दीनतारिणीं। हरे कृष्ण। त हामी पढ्दैछौँ पुरञ्जनको कथा। त पुरञ्जनको कथामा हामीले यो नयाँ अध्याय सुरु गरेका छौँ, अध्याय 28। अध्यायको शीर्षक छ अर्को जन्ममा पुरञ्जन स्त्री भए भन्ने छ। पुरञ्जनको कसरी चाहिँ मृत्यु भयो र पुरञ्जन कसरी स्त्री भएर फेरि जन्मिए भनेर छ। त योभन्दा अघि हामीले के के पढ्यौँ? सुरुमा एकजना पुरञ्जन नाम गरेका व्यक्ति थिए। उनी चाहिँ पृथ्वी सम्पूर्ण ब्रह्माण्ड घुम्दै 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 हिँड्दै जाँदा संयोगवश उनीले चाहिँ एउटा भारतवर्ष भन्ने ठाउँ फेला पारे र भारतवर्ष भन्ने ठाउँमा चाहिँ 9वटा द्वार भएको सहर पत्ता लगाए। त गुरु महाराज पनि एउटा हैन गीतमा गाउनुहुन्छ हैन, living in the city of 9 gates हैन। त 9वटा द्वार भएको सहरमा बसेर म के गर्दैछु यहाँ भनेर चाहिँ म सोच्दैछु भनेर चाहिँ हैन एउटा गीतमा लेख्नुहुन्छ living in the city of 9 gates हैन। यस्तै पुरञ्जन पनि 9वटा द्वार भएको हैन एउटा सहर फेला पारेर त्यो सहरको चाहिँ राजा भएर बसे। अनि त्यस्तै त्यो सहरमा उनले एउटी रानी पनि अनि सहरमा उनले एउटी रानी पनि फेला पारे हैन। र ती रानीका 10वटा नोकर थिए, 10 इन्द्रिय रूपी हैन।
र हरेक नोकरका 10वटा, हरेक नोकरका 100-100 पत्नी थिए भनेको हैन। हरेक नोकरका हरेक इन्द्रिय, हरेक इन्द्रियले के गर्छन् त थुप्रै थुप्रै पत्नी बनाउँछ नि हैन। अनि त्यस्ता नोकर भएकी एउटी सुन्दर स्त्रीलाई चाहिँ हैन, मनरूपी स्त्रीलाई के गरे, विवाह गरे। जे होस् त यसरी पुरञ्जन चाहिँ त्यो नौवटा द्वार भएको सहरमा चाहिँ धेरै भोगविलास थियो, एकदम भोगविलास गर्थे। अनि बगैँचाहरूमा घुम्न जान्थे, शिकार खेल्न जान्थे। अनि बाटो बाटोमा चाहिँ उद्यान बगैँचाहरू थिए, कोइलीको कुहु कुहुमा आनन्द लिएर बस्थे। श्रील प्रभुपाद भन्नुहुन्छ त्यो कोइलीको कुहु कुहु भनेको चाहिँ छोराछोरीहरू मिठो बोली बोल्छन् नि, अनि त्यहीँ छोराछोरीहरूलाई के गर्छ, त्यहीँ बसौँ बसौँ लाग्छ होइन, छोराछोरीहरूलाई नि खेलाउँ खेलाउँ त्यहीँ जीवन बिताउँ जस्तो लाग्छ। त्यस्तै कोइलीका कुहु कुहु गर्ने बगैँचामा गएर अनि चौतारामा बसेपछि त्यहाँबाट उठेर हिँड्नै मन लाग्दैन थियो होइन, त्यस्ता बगैँचामा बस्थे। अनि त्यसरी चाहिँ अनि कहिलेकाहीँ रानी रुष्ट होइनन्, एकदम फकाउँथे। यसरी चाहिँ भोगविलास गरेर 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 के भयो होइन, लगभग जीवनको 100 वर्ष जस्तै झन्डै के गरे, भोगविलासमै त्यो सहरमा बिताए। त एक दिनको कुरा अनि के भयो त एउटा यवन राज भन्ने अर्को राजा हैन, यवन राज भन्ने अर्को राजाले के गर्यो, जो चाहिँ उसका सैनिकहरू चाहिँ प्रज्वर भनेको चाहिँ एकदमै ज्वरो आउने हैन, प्रज्वर कालकन्या र प्रज्वर के भन्छ, प्रज्वल कालकन्या र सैनिकहरू, प्रज्वर कालकन्या र सैनिकहरूलाई लिएर चाहिँ उसले के गर्यो, आक्रमण गर्न आयो। त र यसरी यवन राजले चाहिँ के गर्यो, पुरञ्जनको त्यो नगरलाई चाहिँ आक्रमण गर्यो। र यहाँ लेखेको छ, हुन त के गर्ने, पुरञ्जनको नगर सबै सुख ऐश्वर्यले त भरिएको थियो, तर त्यो नगरलाई त एउटा बुढो सर्पले मात्र के गरेको थियो, रुँगेको थियो। सर्प जवानीमा त होइन निकै कुद्ला होला, जस्तै बुढो अजिङ्गरहरू देख्नुभएको छ भने अजिङ्गर जवानीमा के गर्छ, यता रुखमा कुद्छ, उता कुद्छ, जहाँ जान्छ शिकार खान्छ है। तर अजिङ्गर बुढो भएपछि के हुन्छ होइन, जिउमा लेउ झ्याउ पलाइसक्छ त्यसलाई, यस्तो यस्तरी अनि आ गरिरहेको छ, केही शिकार आएर मुखमा पसेछ भने खान्छ, नभए त्यतिकै ढलिरहेको छ। मैले सुनेको थिएँ त्यतातिर पहाडतिर चाहिँ, अनि यसो पिकनिक खान गएको थियो अरे, अनि एउटा लेउ झ्याउ लागेको यसो ठुलो रुखको मुढो लडिरहेको जस्तो थियो अरे, त्यसैको छेउमा चाहिँ यसो दाउरा बालेर भात पकाउनु पर्यो भने दाउरा बालेर यसो भात पकाउनु थालेको अरे। एकछिन पछाडि त त्यो मुढो हलिन थाल्यो अरे क्या तातोले। अनि के रहेछ भनेको त अजिङ्गर पो रहेछ अरे, के को मुढो हुन्थ्यो होइन, तर लेउ झ्याउले पुरै ढाकिसकेको होइन। अनि त्यो होइन त त्यस्तो हो भनेको होइन, त्यस्तै बुढो सर्पले रुँगेर बसेको थियो त्यो सहर है। अनि र आजको श्लोकमा चाहिँ भन्छन्, र त्यो सहरमा चाहिँ के गर्यो उसले, यवन राजले त पठाएको थियो विभिन्न व्यक्ति, त पहिलो चाहिँ कसले आक्रमण गरिन् त, बिस्तारै कालकन्याले आक्रमण गरिन्। कालकन्या भनेको सामान्य रूपमा बुझ्दाखेरि नि कालकी छोरी होइन। त कालकन्याले चाहिँ के गरिन्, डरलाग्दा डरलाग्दा सैनिकहरूबाट चाहिँ पुरञ्जनको नगरमा आक्रमण गरिन् र यसरी नगर निवासीहरूमा आक्रमण गर्न थालिन्। र सबै नगरमा चाहिँ विभिन्न सुख सुविधा, विभिन्न उद्देश्यका लागि विभिन्न कुराहरू बनाइएका थिए, ती सबैलाई चाहिँ के गर्न थालिन्, अर्थहीन कामै नलाग्ने बनाउन थालिन्। सबै के गर्न थालिन् त, भत्किन थाले सबै थोक होइन। आक्रमण गरेपछि के हुन्छ, भत्किन थाल्छ। अगाडि अगाडि व्याख्या आउँछ। अनि कालकन्याले होइन, अनि कालकन्याले आक्रमण गर्छिन् र यवन राज प्रवेश गरेर सबै ढोका ढोकाहरूभित्र चाहिँ लगेर के गर्दैछन्, हरेक ढोका ढोकाबाट सैनिकहरू पस्दै ती सैनिकहरूले चाहिँ त्यहाँका नागरिकहरूलाई चाहिँ कष्ट दिन थाल्छन्। त होइन कालकन्याले चाहिँ के गर्छिन्, कालकन्याले आक्रमण गर्छिन् अनि सब आक्रमण गरेर सबैलाई चाहिँ होइन, सबै डिफेन्स सिस्टमलाई चाहिँ के गरिदिन्छन्, एकदम हराइदिन्छन्। त्यस पछाडि हरेक द्वारबाट चाहिँ 9वटा ढोका भएको सहर थियो, 9वटै द्वारबाट चाहिँ यवन राजका सैनिकहरू पस्न थाल्छन् र त्यहाँका नागरिकहरूलाई चाहिँ के गर्न थाल्छन्, एकदम दुःख कष्ट दिन थाल्छन् होइन। त श्रील प्रभुपादले यहाँ व्याख्या गर्नुहुन्छ होइन, पुरञ्जन कोही होइन, हामी नै हो होइन। र अहिले हामी भोग गरेर बिताउँछौँ होइन, यो 9वटा द्वार भएको सहरमा बसेका छौँ होइन, एकदम सुख ऐश्वर्यले बिताउँछौँ। भोलि पर्सि होइन यो 9वटा द्वार भएको सहरमा भोलि पर्सि कालकन्याले के गर्छन्, आक्रमण गर्छ होइन। त कालकन्याले आक्रमण गरेपछि अब 9वटै द्वारबाट आक्रमण गर्न थाल्छ, एउटा दुईवटा द्वारबाट छिर्दैनन्। यहाँ श्रील प्रभुपाद अगाडि व्याख्या गर्नुहुन्छ कि जस्तै कानबाट आक्रमण गर्छ, त्यस पछाडि के हुन्छ, कानै सुन्न छोडिदिन्छ। त्यस पछाडि आँखाबाट आक्रमण गर्न थाल्छ, आँखाबाट सैनिक छिर्छन्, त्यस पछाडि आँखै देख्न छोड्छ, कमजोर भइसक्यो है। त्यस पछाडि हैन मुखबाट आक्रमण गर्छ, त्यस पछाडि हैन अनि घाँटीमा कखा के भन्छ अनि यहाँका नागरिकहरू पनि बस्न सक्न छोड्छन्। अनि त्यस पछाडि हैन अनि त्यस पछाडि कान, आँखा, नाक, मुख हैन नाकबाट आक्रमण गरेपछि अनि त्यस पछाडि हैन गन्धै आउन छोड्छ हैन, मिठो हो कि नमिठो हो कि हैन, र्याल सिगार मात्र बग्न थाल्छ हैन। त्यस पछाडि हैन उपस्थ गुदा उपस्थतिरबाट पनि आक्रमण गर्न थाल्छन् हैन। त्यस पछाडि प्रोस्टेट भयो हैन, अरू अरू के के भयो हैन, अनि हरेकतिरबाट चाहिँ के हुन थाल्छन् त्यहाँका नागरिकहरूले अनि कष्ट पाउन थाल्छन्। अनि बिस्तारो बिस्तारो पुरञ्जनको नगर चाहिँ के हुन्छ, भताभुङ्ग हुन्छ र पुरञ्जनलाई चाहिँ त्यहाँबाट बन्दी बनाएर के गरिन्छ, त्यस पछाडि त्यो नगरबाट के गरिन्छ, निकालिन्छ हैन। यवन राजले चाहिँ त्यस पछाडि के गर्छन्, बन्दी बनाएर अनि पुरञ्जनलाई चाहिँ त्यहाँबाट के गर्छन्, त्यो सहरबाट चाहिँ निकालिदिन्छन् हैन। त यो अरू कोही होइन, हामी नै हो। त जीवनको अन्तिम समयसम्म जब वृद्ध अवस्थाले मानिसलाई आक्रमण गर्दछ, उसको शरीरमा कुनै पनि कार्यका लागि निरर्थक हुन्छ। यहाँ कालकन्यालाई चाहिँ हैन शरीरमा त हुन त हरेक अङ्गहरू हैन एकदम हैन हात खुट्टा हैन एकदम मसल्सहरू हरेक अङ्ग चाहिँ के छ, एकदमै शक्तिशाली बलिया बलिया छन्। तर कालकन्याले आक्रमण गरेपछि तिनीहरू के गर्न थाल्छन्, काम गर्न सक्छन्। जस्तै मैले बाटोमा हिँडिराखेको थिएँ, एकजना चाहिँ ब्रिटिस लाउरे हुनुहुँदो रहेछ पहिले हैन। त त्यतिखेर त एकदमै के गर्नु, युद्धमा जानुभयो, के के गर्नुभयो त हरेक हैन हात खुट्टा पाखुराहरू एकदम मसल्स हैन कडा कडा बनिएका थिए। तर वृद्ध भएपछि त्यही मसल्स चाहिँ के भएछ, प्यारालाइज भएछ हैन। किनकि अब त्यही अनुसारको त्यसलाई त हैन अब त्यो बनाएको मसल अनुसारको त्यसलाई त धानेर राख्न पनि सक्नु पर्यो हैन, त्यही अनुसारको एक्सर्साइज गरेको गरे गरेको गरे धानिराख्नु पर्यो। त्यो गर्न नसकेपछि त्यो बनिएको मसल्स के भयो, त्यसले चाहिँ हैन प्यारालाइज भइरहेछ। यस्तो लट्ठी टेकेर यही बाटो पनि हिँडिरहेको हुन्छ, लट्ठी टेकेर हैन खच्याङ खच्याङ एउटा एउटा भन्नाले प्यारालाइज भएर चाहिँ हैन हिँडिरहेको हुन्छ हैन। त त्यही हैन त्यही उपकरणहरू त्यसले चाहिँ डिफेन्स गर्नलाई बनाएका उपकरणहरूले अब के गर्न थाले, निरर्थक हुन थाले, कामै गर्न छोडे है। त त्यसकारण वैदिक प्रशिक्षणले जब मानिस किशोर अवस्था हुन्छ उसलाई त्यसैले वर्णाश्रम धर्म पालन गर्नुपर्छ भनेर श्रील प्रभुपादको यहाँ व्याख्या गर्नुहुन्छ। त चारवटा आश्रममा अवश्य बस्नुपर्छ। त्यसैले यो जीवन त बुढो हुन्छ नै, मरिन्छ नै हैन। त भगवानको भक्ति कसरी गर्ने भनेर म्यानेज गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। जस्तै शङ्कराचार्यले पनि एक ठाउँमा भज गोविन्दम भन्नेमा लेख्नुहुन्छ हैन, बालस्तावत् क्रीडा शक्त तरुणस्तावत् तरुणी शक्त वृद्धावस्था बालावस्था क्रीडा शक्त तरुणावस्था तरुणी शक्त वृद्धावस्था चिन्ता शक्त परब्रह्मणे कोपी न शक्त। त केटाकेटी त बालावस्था हैन, केटाकेटीको अवस्था त क्रीडासक्त खेल्दै बित्छ, अनि तरुणावस्था एकदम तरुण हुन्जेलसम्म तरुणीमै आसक्त भएर बित्छ, अनि वृद्धावस्थामा चिन्ताले आसक्ति हैन, चिन्ताले सक्त बनाएर, चिन्ता सक्त भनेको चिन्ताले सक्त बनाएर बित्छ। अनि परब्रह्मणे कोपी न सक्त, परब्रह्ममा चाहिँ कतिखेर चाहिँ आसक्ति हुने, केटाकेटीमा खेलेर बित्छ, जवानी तरुणीसँग मेरो बित्छ, वृद्धावस्थामा चिन्ताले बित्छ, अनि परब्रह्ममा कतिखेर ध्यान लगाउने भनेर चाहिँ अनि त्यसैले भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते सम्प्राप्ते सन्निहिते काले नहि नहि रक्षति डुक्रिय गर्ने। त्यसैले गोविन्दको भजन गर, गोविन्दको भजन गर, गोविन्दको भजन गर, ए मूर्खमती भएको व्यक्ति हैन, मूढमते सम्प्राप्ते सन्निहिते काले, मर्ने बेलामा अन्तिम क्षणमा नहि नहि रक्षति डुक्रिय गर्ने। त्यहाँ ठुला ठुला साहित्य, वाक्पटुता, व्याकरण हैन, संस्कृतको विद्वताले के गर्दैन, रक्षा गर्दैन, नहि नहि रक्षति हैन। त्यसैले अहिले नै गोविन्दको भजन गर। त श्री प्रभुपाद भन्नुहुन्छ वैदिक प्रशिक्षणले जब मानिस किशोर अवस्थामा हुन्छ उसलाई ब्रह्मचर्य प्रक्रियाको प्रशिक्षण लिने अर्थात् ऊ भगवानको सेवामा पूर्ण रूपमा संलग्न हुने र स्त्रीसँगको सङ्गत नगर्ने आदेश दिएको छ। त वैदिक शास्त्रले चाहिँ के गर्छ, ब्रह्मचर्य पालना गर्नुपर्छ भनेको ब्रह्मचर्य भनेको के, पहिलो त जीवन भगवानको सेवामा पुरा सुम्पिने, दोस्रो स्त्री सङ्गतको सङ्गत नगर्ने हैन, अथवा हैन अङ्ग्रेजीमा चाहिँ ब्रह्मचर्य लाइफलाई चाहिँ हैन सेलिबेसी पनि भनिन्छ हैन। सेलिबेसी भन्ने अङ्ग्रेजीमा हैन शब्द हुन्छ। सेलिबेसी भन्ने शब्दको अर्थ चाहिँ के हो, उसले चाहिँ आफ्ना हैन शरीरका धातुहरू चाहिँ यत्तिकै के गर्दैन, नष्ट गर्दैन, हैन, त्यसलाई चाहिँ हैन सञ्चय गरेर राख्छ र ऊ चाहिँ त्यस कारण चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, हरेक रूपमा चाहिँ ऊ चाहिँ हृष्टपुष्ट हुन्छ। जब त्यो किशोर 20-25 वर्षको युवक हुन्छ, उसले विवाह गर्दछ। गृहस्थै जानु छ भने पनि 20-25 वर्षसम्म चाहिँ ब्रह्मचारी आश्रम बस्नै पर्छ, शास्त्रले बताएको छ। यदि कोही ब्रह्मचारी आश्रम नबसिकन गृहस्थ आश्रम जान्छ भने त्यसलाई शूद्र भनिन्छ भनेर भनिएको छ, बुझ्नुभयो? यदि कोही म ब्राह्मण हुँ भने चाहिँ हामी इस्कोन भनेको श्रील प्रभुपाद भन्नुहुन्छ, इस्कोन के हो? ब्राह्मण बनाउने संस्था हो। यहाँ हामी ब्राह्मण उत्पादन गर्छौँ, हैन, श्रील प्रभुपाद भन्नुहुन्छ इस्कोन भनेको के हो? ब्राह्मण जहाँ हामी उत्पादन गर्छौँ। त ब्राह्मण उत्पादन गर्ने भन्ने छ, अनि विवाह ब्रह्मचर्य आश्रमै नबसिकन विवाह गर्छ कसैले भने चाहिँ के हो? त्यो शूद्र भनेर भनेको छ श्रीमद् भागवतमा, हैन। त अवश्य ब्रह्मचारी पनि तीन खालको हुन्छ, उपकुर्बान ब्रह्मचारी हुन्छ, प्रजापत्य ब्रह्मचारी हुन्छ, नैष्ठिक ब्रह्मचारी हुन्छ, हैन। तर ब्रह्मचारी त बस्नै पर्छ। यो होइन कि हैन कसै कसैले भन्छन् ब्रह्मचारी आश्रममा बसेर अनि ब्रह्मचारी बसेर अनि कहीँ बिहे गर्न मिल्छ त? अनि ब्राह्मणाश्रम धर्म भनेको ब्रह्मचारी आश्रम बसेर गृहस्थ जाने हो, हैन। त कोही पनि सबैजना हरेक व्यक्ति ब्रह्मचारी बस्नुपर्छ पहिले, हैन। सन्यास लिएपछि चाहिँ बिहे गर्न मिल्दैन, हैन। वर्णाश्रम धर्म भनेपछि सन्यास लिएपछि चाहिँ के गर्न मिल्दैन? बिहे गर्न मिल्दैन। फेरि वानप्रस्थ आश्रम गएँ भनौँ, फेरि अर्की केटी मन पऱ्यो, फेरि बिहे गर्न मिल्दैन, हैन। अब बुढीलाई चाहिँ मन परेको थिएन घरमा, बुढी मन परेन, कहिले काहीँ त्यस्तो हुन्छ, हैन। जस्तै एकजना भक्त हुनुहुन्थ्यो, अनि वृन्दावनमा हुनुहुन्थ्यो, निकै बुढो बुढो हुनुहुन्थ्यो, अनि त्यस पछाडि अनि वृन्दावनमा फ्ल्याट लिन्छु भन्नुभयो, अनि घर परिवार पत्नी, ए म त घर परिवार पत्नी सबै छोडिसकेँ, ए वानप्रस्थी पो हुनुहुँदो रहेछ भनेर लाग्दै थियो। अनि त्यस पछाडि फेरि फोन गरेको, तपाईँ त फ्ल्याटै लिनुभएको छ नि वृन्दावनमा, म आउँदा बस्दा हुन्छ होला नि भनेको, ए अहिले त मेरो धर्मपत्नी छिन्, अनि ए फिर्केर आउनु माताजी भनेको, होइन अर्की बिहे गरेँ, होइन। त्यस्तो चाहिँ वानप्रस्थ आश्रम हुँदैन, होइन। अनि सन्यास आश्रममा पनि होइन, वानप्रस्थ सन्यास भनेको चाहिँ गृहस्थ कटिसक्यो नि त, होइन। वानप्रस्थ सन्यास भनेपछि चाहिँ उसले फेरि दोबारा बिहे गर्नुलाई चाहिँ पतन भएको भनिन्छ शास्त्रमा, होइन। तर ब्रह्मचारी आश्रममा चाहिँ सबैजना के गर्नुपर्छ? बस्नै पर्छ, होइन। र कसैले चाहिँ ब्रह्मचारी आश्रम जोइन गरौँ न भनेर प्रस्ताव राख्छन् भक्तहरूले कसैलाई, अनि होइन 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 प्रभु म त भोलि पर्सि बिहे गर्ने हो, कहाँ ब्रह्मचारी आश्रम जोइन गर्छु, होइन। त्यो शास्त्रले भनेको छ त, त्यो त शूद्र हो ब्रह्मचारी आश्रम जोइन गर्दैन भने, हैन। ब्रह्मचारी आश्रम नजोइन गरिकन सिधै गृहस्थ आश्रम जान्छ भने त्यो शूद्र हो भनेर भनेको छ। त ब्राह्मण बनाउने संस्था हो इस्कोन भन्ने, अनि त्यस पछाडि ब्रह्मचारी आश्रम जोइन नगर्ने, एटलिस्ट शास्त्रमा बताएको छ 6 महिना भए पनि ब्रह्मचारी आश्रममा बसेर मात्र गृहस्थ जानुपर्छ, अनि मात्रै उसले चाहिँ गृहस्थ आश्रममा पनि टिक्न सक्छ क्या, नत्र के गर्दैन, नत्र टिक्दैन। के कारणले टिक्दैन श्रील प्रभुपाद भन्नुहुन्छ, के कारणले टिक्दैन, अगाडि सुन्दै जानुहोस्। जब उसले सही उमेरमा विवाह गर्दछ उसले स्वस्थ र शक्तिवान छोरो जन्माउँछ। अहिले स्त्रीको संख्या बढेको छ किनभने युवाहरू सम्भोग गर्न अति निर्बल भएका छन्। पत्नीभन्दा पति सम्भोग गर्न बल शक्ति भएमा पुत्र जन्मिन्छ र पत्नी पुरुषभन्दा सम्भोगमा बलशक्ति भएमा पुत्री जन्मिन्छ। श्रील प्रभुपादले भन्नुहुन्छ होइन, विवाह गर्नु भनेको वास्तवमा विवाह किन गर्ने? पुत्रार्थे क्रियते भार्या पुत्र पिण्डोदक क्रिया। बिहे गर्ने भनेकै छोराछोरी जन्माउन, छोरो जन्माउनलाई हो। मनुसंहिताले भन्छ बिहे गर्ने भनेकै छोरो जन्माउनलाई हो अरे। अनि पुत्रार्थे क्रियते भार्या, भार्या ल्याउने नै पुत्र जन्माउनलाई। अनि पुत्र किन जन्माउनु त? पुत्र चाहिँ भोलि पर्सि भगवानको भक्त हुन्छ, अनि त्यसले पिण्ड दिन्छ, अनि त्यसले चाहिँ मलाई उद्धार गर्छ भनेर मात्रै अरे। होइन, पुत्रार्थे क्रियते भार्या पुत्र पिण्डोदक क्रिया। त विवाह गर्नु भनेकै छोरो जन्माउनको लागि। त श्रील प्रभुपाद भन्नुहुन्छ छोरो जन्माउनलाई चाहिँ के हुनुपर्छ? ऊ चाहिँ एकदमै शक्तिवान हुनुपर्छ, होइन, वीर्यवान हुनुपर्छ, अनि मात्रै ऊ के हुन्छ, छोरो जन्मिन्छ, होइन। तर आजकल चाहिँ के हुन्छ, आजकल चाहिँ उनीहरू केटाकेटीदेखि नै होइन, स्कुलले पनि के गर्छ होइन, अनि स्कुलले पनि मैथुन गर भनेर सिकाउँछ सानोदेखि केटाकेटीदेखि नै होइन। अनि उमेरै नपुगीदेखि पढाउँछ, अब प्र्याक्टिकल त गर्नु पऱ्यो स्कुलमा थ्योरी पढाएपछि के हुँदो रहेछ भनेर होइन। अनि होइन पढाएपछि त होइन हो नि त होइन। अनि त्यस पछाडि उनीहरूले सेफर सेक्सुअल बिहेभियर हो स्कुलमा, सुरक्षित यौन व्यवहार भनेर चाहिँ पढाइरहेका हुन्छन् होइन। ल ल ल तिमीहरूले यस्तो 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 गरेर चाहिँ सुरक्षित रूपमा यसरी चाहिँ प्रेग्नेन्ट हुँदैनौ तै पनि यौन व्यवहार गर्न सकिन्छ, हो पढाउँछ नि स्कुलमा। र यो मात्र होइन, अमेरिकामा 13 वर्ष पश्चात छोरीहरूलाई चाहिँ गर्भ नरहने औषधि खुवाउन थालिन्छ प्र्याक्टिकल्ली, होइन? त राम्रो होइन यो, वैदिक संस्था सभ्यता अनुसार राम्रो होइन। अनि त्यस पछाडि अमेरिकामा लगभग 16-17 वर्ष पश्चात पनि होइन कोही भर्जिन पुरुष स्त्री नै रहँदैन। त उनीहरू चाहिँ सबै होइन, सबै अमेरिकामा भने कोही व्यक्तिले चाहिँ होइन व्यभिचार गर्दैन भने चाहिँ त्यो चाहिँ एबनर्मल हो होइन। होइन, ए त के तँमा चाहिँ केही समस्या छ कि क्या हो, खै त तेरो गर्लफ्रेन्ड पनि छैन तैँले त होइन यस्तो होइन यौन क्रियाहरू केही गर्दै गर्दैनस् होइन, त चाहिँ के एबनर्मल, तँलाई त होइन नपुंसक होस् कि शरीरमा समस्या छ कि डक्टरकोमा देखाउनु पर्ने हो कि होइन, उनीहरूको के हुन्छ यस्तो धारणा हुन्छ। तर समस्या अब त्यहाँ देखिन्छ। समस्या होइन जवानीमा उमेरमा चाहिँ होइन एकदमै धेरै जसले चाहिँ धातु नष्ट गर्छ अनि धेरै धेरै समय लाग्दैन, 25-30 वर्ष पछाडि के हुन्छ, ऊ चाहिँ दुर्बल हुन्छ। किनकि होइन यो बोन म्यारोहरू सबै चाहिँ के हुन्छ खिँदै जान्छन् होइन, वीर्य चाहिँ बोन म्यारोबाट बनिन्छ, बुझ्नुभयो। त अनावश्यक रूपमा चाहिँ बोन म्यारो चाहिँ एकदमै नष्ट गरेको गरे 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 वीर्य नष्ट गरे गरे गर्दाखेरि बोन म्यारो के हुन्छ त्यस पछाडि खिन्छ। अनि पहिलो त के हुन्छ ढाड पनि समस्या आउँछ उसको, अनि त्यसबाहेक अनि त्यस पछाडि ऊ चाहिँ के हुन्छ यौन दुर्बल हुन्छ होइन। अनि त्यसैले जस्तै बाटोभरि जस्तै जोगबनीतिरबाट रेल इन्डिया गएको है बाटोभरि होइन डाक्टर ताज डाक्टर राज होइन जतै ततै तिनीहरूकै मात्र नाम लेखेको थियो होइन। यौन रोगी मिले डाक्टर ताज अरे, यौन रोगी मिले डाक्टर, भित्ताभरि खम्बाभरि होइन त पेन्टिङ गरेर है वालभरि जतै ततै होइन म मथुरासम्म पुगेको बाबा, जोगबनीदेखि सुरु भएको मथुरासम्म जतै ततै भित्ताभरि त्यही लेखेको छ। यानि होइन सबै व्यक्ति अनि त्यस पछाडि के रहेछन् त सबै यौन दुर्बल नै त हुँदो रहेछ नि त, त्यही भएर त तिनीहरूले ग्राहक भेटिरहेका छन् त। अनि त्यस पछाडि ती दुर्बल व्यक्तिहरूले पहिलो कुरा त के हुन्छ छोरा जन्माउन सक्दैनन्, दोस्रो कुरो केटीले छोडिरहन्छ। अमेरिकामा हेर्नुहोस् हो 13 वर्षदेखि उनीहरू भोग गर्न थाल्छन्, तर होइन कति पुरुषलाई चाहिँ उसको बुढीले जीवनभरि रहन्छ। अमेरिका अस्ट्रेलियातिर जुन देशमा चाहिँ सानैदेखि भोग गर्छन् होइन कति पुरुषका पत्नीहरू चाहिँ उनीहरूसँग जीवनभरि रहन्छन्, कतिजनाको पनि हुँदैन, लगभग 90%कै रहँदैन होइन। बिहे गरो अनि त्यस पछाडि त्यो केटीले छोडिदिन्छ, फेरि बिहे गरो फेरि छोडिदिन्छ। अमेरिकामा डिभोर्सको एउटै कारण हुन्छ के, मलाई मेरो पतिले सेटिस्फाई गरेन त्यसैले छोडेको, त्यही भन्छन् उनीहरूले, उत्तर सिधै खोजे हुन्छ होइन। जस्तै मेरो एउटा साथी थियो स्विजरल्यान्डबाट थियो, उसको नाम चाहिँ मनु थियो, अनि हामी सँगै बस्थ्यौँ। अनि गफ गर्दा जाँदा बाबा तपाईँको बाबा चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि, कहाँ बस्छस् कोसँग बस्छस् भन्दाखेरि म एक्लै नै बस्छु भन्यो। अनि भर्खर 17-18 वर्षको छ अनि बाबा भन्नाले बाबा त बाबा हुनुहुन्छ, बाबा फलाना ठाउँमा हुनुहुन्छ, अनि बाबा मम्मी कहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि ए मेरो बाबाको त अर्कै मम्मी छ, मेरो मम्मीको त अर्कै बाबा छ भन्यो। अनि होइन फेरि अनि त्यस पछाडि खास हाम्रो देशमा चाहिँ what is your father name, what is your mother's name भनेर काहीँ पनि लेखेको पनि हुँदैन, बुझ्नु, what is your guardian's name मात्र लेखेको हुन्छ अरे होइन स्विजरल्यान्डको कानुनमा। किनकि what is your father's name, what is your mother's name भन्दा केटाकेटीलाई चित्त दुख्छ भनेर, किनकि एउटाको बाउ अब बाउ आमाले बाउ कतिचोटि फेर्छ, आमा बाउले आमा कतिचोटि फेर्छ, अब के लेख्ने उसलाई होइन हो नि त, उसलाई चाहिँ मानसिक रूपमा चाहिँ होइन अब तेरो बाबुआमाको नाम के हो भन्दाखेरि उसलाई चित्त दुख्छ भनेर तेरो गार्जियनको नाम के हो मात्र होइन, यानि कोसँग बसिरहेको छ उसको नाम लेखेको छ। नागरिकताहरूमा चाहिँ आमाको नाम बुवाको नाम हुँदैन अरे, होइन कोसँग बसेको छ उसको नाम मात्रै, बुझ्नु, बाउसँग बसेको छ भने बाउको नाम हुन्छ, आमासँग आमाको नाम हुन्छ। स्कुलमा पनि त्यो तिम्रो बाबा मम्मी के गर्दै हुनुहुन्छ भने कसैले सोध्दैन अरे, तिम्रो अभिभावक के गर्दै हुनुहुन्छ भनेर सोध्छन् अरे, बुझ्नुभयो। अभिभावक भनेको स्टेप मदर स्टेप फादर पनि हुनसक्छ, जो पनि हुनसक्छ, बुझ्नुभयो। अनि उसले भन्यो अनि त्यस्तो हुन्छ र भन्दा अँ हाम्रोमा त सबैले बिहे गर्छन् डिभोर्स गर्छन्, बिहे गर्छन् डिभोर्स गर्छन्, यो त कमन कुरा हो होइन। अब एउटा मान्छेले अब एउटी स्त्रीले पनि 3-4 जना कतिचोटि पति फेर्छ, अब एउटा केटाले कतिचोटि पत्नी फेर्छ, त्यो त कमन कुरा हो भनेर उसले भनिरहेको थियो। मेरो बाबाले पनि अहिले मेरो बाबाको अहिले मेरो बाबाले दुईवटा कतिवटा आमा फेरिसक्यो, अब मेरी आमाको फेरि अर्कै अर्कै बाउहरू छन्, क्लियर छ। त के यो समस्या हो कि समाधान हो? समस्या होइन र, सोच्नुहोस् त होइन, सोच्नुहोस् त तपाईँको जीवनमा त्यस्तो भने मैले उसलाई अनि गफ गरेँ होइन, अनि खुसी छौ कहाँ खुसी हुनु होइन, बाबुआमासँगै आफ्नो बायोलोजिकल बाबु र बायोलोजिकल आमा सँगै भए पो होइन, जीवनभरि सँगै बसे पो होइन प्रेम हुन्छ, खुसी हुन्छ त। आमाले बाउ फेरा फेरा गर्छ, बाउले आमा फेरा फेरा गर्छ, कसरी खुसी हुन्छ? हो नि होइन, कसरी खुसी हुने? अब आमासँग बस्छौँ, अब बाउ त सौतेनी बाउ छ, त्यसले माया गर्दैन नि त होइन, अनि बाउसँग बस्छौँ, आमा फेरि सौतेनी आमा चाहिँ फेरि कसले माया गर्छ होइन। त त्यही भएर 18 वर्ष पछाडि ल घरबाट निक्ली, जा छुट्टै गर, एक्लै बस होइन।
त त्यही संस्कृति हो। त हेर्नुहोस् त त्यो के हो, के को समस्या हो त्यो? त्यो सबै समस्याको जड के हो? मैथुन हो कि होइन? सबै त्यो समस्या। अनि त्यसरी बिहे गर्छ, फेरि सम्पत्ति पनि अब फेरि बिहे गरेर फेरि त्यो केटीले छोडेर जाँदा फेरि आधी सम्पत्ति दिनु पर्यो होइन, सम्पत्ति पनि त्यही भएर होइन, त्यही भएर बिहे दर्तै गर्न मान्दैनन् होइन। जस्तै के भन्छ, अमेरिकन केटीहरूले चाहिँ इन्डियन केटाहरू किन बिहे गर्न खोज्दो रहेछन्? किनकि उनीहरूले बिहे दर्ता गरेर मान्दछन् भनेर बिहे गर्दो रहेछन्। किन अमेरिकन केटाहरूले बिहे दर्तै गर्न मान्दैन। ठिक छ बिहे गर्छु मैले त हुन्छ, बिहे चाहिँ गर्न मिल्छ, तर विवाह दर्ता चाहिँ गर्दिनँ है भन्छन् सिधै। किन? छोडेको दिन त आधी सम्पत्ति लान्छ नि फेरि हो। अब छोडी नै हाल्छन्, ग्यारेन्टी नै छ, एक दुई वर्ष बसेपछि छोडी नै हाल्छन्, अब आधी सम्पत्ति दिनु पऱ्यो, दुःख गरेर कमाएको सम्पत्ति किन दिने? ठिक छ बिहे गर्नेमा बिहे गर्छु, लिभिङ टुगेदर भन्छ क्या त्यसलाई चाहिँ, लिभिङ टुगेदरमा बसौँ न त, तर विवाह दर्ता चाहिँ नगर्ने ल। त यो के को समस्या हो? मैथुन। समस्याको स्रोत के हो? मैथुन होइन र? के मान्छे खुसी हुन्छन् त्यसरी? खुसी हुन्छन् र होइन? पत्नी आज पत्नी लिएर आयो, त्यो पत्नी भोलि अर्को केटासँग गइहाल्छ, को खुसी हुन्छ? खुसी हुन्छ? हुँदैन नि, समस्या हो नि होइन? त समस्याको जड के हो? ब्रह्मचर्य पालना नगर्नु। पहिले समस्याको जड नै ब्रह्मचर्य पालना गर्नु। ब्रह्मचर्यको ट्रेनिङ दिएको थियो भने होइन, उनीहरूले चाहिँ होइन 25 वर्षसम्म ब्रह्मचर्य पालना गरेको थियो भने उनीहरूले के हुन्छ, त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ भोगको लागि मात्रै विवाह गर्दैनन्, पति पत्नी सँगै जीवन बिताउन, भगवान्को सँगै सेवा गर्नलाई आदि हुन्छ। उनीहरूको विवाहको कारण चाहिँ होइन, यसले मलाई चाहिँ होइन सेक्सुअली सेटिस्फाई गर्छ भने म योसँग बस्छु, जुन दिन सेटिस्फाई गर्दैन त्यही दिन म छोडिदिन्छु, हुँदैन कारण त्यस पछाडि, बुझ्नु। र अवश्य जीवनभरि त्यो पुरुषले पनि कसरी आफ्नो पत्नीलाई तृप्त गर्छ? जीवनभरि चाहिँ उसले के गरिरहेको छ, मैथुन गर्दा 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 उसँग कुनै शक्ति नै छैन, यो अनि दुर्बल छ, अनि त्यसबाट औषधि खाएर पनि कति दिन चाहिँ होइन सन्तुष्ट बनाओस् होइन, त औषधिले पनि त फेरि होइन यता यता अरूतिर जिउमा हानिहाल्छ, असर गरिहाल्छ होइन। अनि कति दिन चाहिँ होइन उसले चाहिँ के गर्न सक्छ अनि रहन सक्छ। त्यसैले उनीहरूको जीवन पनि रहँदै प्लस के हुन्छ, त्यसरी चाहिँ दुर्बल पुरुषले चाहिँ जब सन्तान जन्माउँछ त्यति छोरी जन्मिन्छ अरे। श्रील प्रभुपादले भने यहाँ पत्नीभन्दा पति सम्भोग गर्न बल शक्ति भएमा पुत्र जन्मिन्छ र पत्नी पुरुषभन्दा सम्भोगमा बल शक्ति भएमा पुत्री जन्मिन्छ अरे। यदि विवाहपछि छोरा प्राप्त गर्न चाहनेले ब्रह्मचर्य पद्धतिको अभ्यास गर्नु आवश्यक हुन्छ हैन। र त्योभन्दा बाहेक अमेरिकामा अर्को समस्या के, सबै तेस्रो लिङ्गी मात्र जन्मिन्छन् म्याक्सिमम हो हैन त हैन। त यसरी चाहिँ हैन ब्रह्मचर्यको जीवन पालना गरेको छ भने भोलि पर्सि के गरेर जन्मिन्छ त, छोरो जन्मिन्छ। नत्र ब्रह्मचर्यको जीवन पालना नगरिसकेपछि हैन अनि एकदम सानैदेखि मैथुन मात्र गरेर बिताएपछि अनि भोलि पर्सि जन्माउँदा जन्मिन्छन्, अब बायोलोजिकल XY chromosome के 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 भएर छोरो त जसो तसो जन्मेला गई, तर गुण के छ छोरीकै जस्तो छ फेरि हैन त हैन। साँच्चै भनेको नि हैन। हेर्नुहोस् त हैन, नेपाल भारतमा त्यति साह्रो देखिँदैन हैन, नेपाल भारतमा कम्ती नै देखिन्छ हैन। पाश्चात्य देशमा जानु, वेस्टर्न कन्ट्रीमा जानुहोस्, तेस्रो लिङ्गी नै तेस्रो लिङ्गले भरिरहेको हैन। कसरी यस्तो हुन्छ हैन? किनकि ब्रह्मचर्य पालना गरेको छैन, अनि त्यस पछाडि भोलि पर्सि हैन अनि त्यस पछाडि उसमा कुनै शक्ति नै छैन, सबै दुर्बल पति केटाकेटी नै दुर्बल छन्, दुर्बल दुर्बलले जन्माएको हैन जुन वृक्ष छ त्यो पनि काम नलाग्ने त जन्मिन्छ नि हैन। हो नि। 50 वर्षको उमेर पुगेपछि गृहस्थ जीवन त्याग्नु पर्दछ। जसले ब्रह्मचर्य जीवन बिताएको छ नि त्यसले मात्रै गृहस्थ जीवन त्याग्न सजिलो हुन्छ हैन, किनकि उसले चाहिँ भगवानको सेवा गरेर भगवानको शरणागत भएर त्यो जीवन बिताएको थियो, त्यो अभ्यास थियो। तर ब्रह्मचर्यको जीवन नै बिताउन सक्दिनँ, होइन म त सक्दिनँ भन्नेले हैन कहिले कल्पना नगरे हुन्छ म गृहस्थ गइसकेर फेरि हैन वानप्रस्थ सन्यास लिन्छु भने कल्पना नगरे हुन्छ। अब ब्रह्मचारी बस्न भन्दाखेरि होइन म सक्दिनँ, म ब्रह्मचारी बस्न सक्दिनँ, म त बिहे गर्नु छ भन्नेले हैन उसले गृहस्थ जीवन त्याग्नै सक्दैन। त्यस समयमा उसका सन्तान उमेर गृहस्थ जीवन त्याग्नुपर्छ 50 वर्ष भएपछि, त्यस समयमा उसका सन्तान उमेर पुगिसकेका हुन्छन्, त्यसैले परिवारको दायित्व उनीहरूलाई सुम्पिएर मानिसले घर छोड्नु पर्दछ। त ब्रह्मचर्य पालना गरेको छ भने 20 देखि 25 वर्षमा के हुन्छ, ठ्याक्कै लु बिहे गरोस्, 25 वर्षमा बिहे गरोस्, त्यसपछि छोरो जन्मिहाल्छ अरे शास्त्रअनुसार ब्रह्मचर्य पालना गरेको छ भने चाहिँ है। अनि छोरो 25 वर्षमा छोरो जन्मियो भने त ऊ 50 वर्ष हुँदाखेरि झन्डै छोरो पनि त अब 20 वर्ष त कट्या हुन्छ नि त, जे होस् 20 देखि उँभो लागिसकेको हुन्छ हैन।
20-25 वर्षको भइसकेको हुन्छ। अनि त्यस पछाडि ल है बाबु, ल है अब घर परिवार हेर है, 20 वर्षको छोरीले त घर हेर्न सक्छ नि त होइन त। अनि छोरालाई घर जिम्मा लगाउने, अनि त्यस पछाडि के गर्ने, वानप्रस्थ जाने। वानप्रस्थ भनेको के हो? पति पत्नीले घर छोडेर अवकाशपूर्ण जीवन बिताउँदै विभिन्न तीर्थस्थलहरूको भ्रमण गर्ने। त गृहस्थ जीवनमा त छोराछोरीलाई खुवाउँदा, छोराछोरीलाई पियाउँदा, अफिस जाँदा, अफिसबाट आउँदा होइन, यत्तिकै कहीँ धाम तीर्थयात्रा जानै भएको हुँदैन। फेरि धेरै बुढेसकालमा म घर छोड्छु भन्यो भने हिँड्न सक्दैन है। 50 वर्ष ठिक्क हो मेरो, 50 वर्षको मान्छेले चाहिँ के गर्न सक्छ? रेल प्लेन जे जेमा चढेर भए पनि के गर्न सक्छ? तीर्थयात्रा हिँड्न सक्छन् होइन। अनि त्यस पछाडि वृन्दावन, मायापुर, जगन्नाथपुरी होइन, धामहरू सबै होइन डुलेर धाम तीर्थयात्रा जाँदै जाने, दर्शनहरू गर्दै जाने। अब 70 वर्ष 75 वर्ष भइसक्यो वानप्रस्थ लिन्छु भने त त्यो तीर्थयात्रै जान सक्दैन, हिँड्नै सक्दैन होइन त। हिँड्न नसकेपछि के तीर्थयात्रा जाने? अब फेरि जवानीमा अब पैसा कमाउनु पर्यो, छोराछोरीलाई खुवाउनु पर्यो, पियाउनु पर्यो, स्कुल पठाउनु पर्यो, अफिस जानु पर्यो, कहिले तीर्थयात्रा जाने होइन? तीर्थयात्रा जाने भनेको उमेर चाहिँ 50 वर्ष चाहिँ के हो, एकदमै ठिक हो। त्यस पछाडि चाहिँ तीर्थयात्रा गरेर पति पत्नी नै जान मिल्छ, पति हस्बेन्ड एन्ड वाइफ नै जान मिल्छ वानप्रस्थ आश्रममा। तर त्यतिखेर चाहिँ पत्नीलाई चाहिँ सेविकाको रूपमा मात्रै, पति पत्नीको सम्बन्ध बिना पत्नीलाई चाहिँ सेविकाको रूपमा मात्रै भन्नु। जस्तै वानप्रस्थ आश्रममा बस्नेहरू चाहिँ धेरै जसो होइन कहीँ गेस्ट हाउसमै बस्दा पनि अलग अलग रुम लिएर बस्छन्, पति पत्नी चाहिँ होइन अलग अलग बस्छन् होइन। अनि तर तीर्थयात्रा चाहिँ के गर्छन् होइन। जब दुवै पति पत्नीले परिवार घरप्रति आसक्ति छोडेपछि पत्नी घर फर्केर आफ्ना सन्तानको रेखदेखमा पारिवारिक कार्यमा संलग्न भएर बस्नुपर्दछ र पतिले भगवानको सेवा गर्नको लागि सन्यास लिनुपर्दछ। त्यसबाट तीर्थयात्रा गर्नुन् 5-10 वर्ष, कति वर्ष गर्न मन लाग्छ गर्नुन्। तीर्थयात्रा सकेपछि अब यता छोराले पनि त अब बिहे गर्छ, नाति नातिना हुर्किन्छन् होइन, हो नि त। बेलै बेलैमा सबै बिहे गर्दै गयो भने त अब 50-60 वर्षसम्म, 60-65 वर्षको उमेरसम्म तीर्थयात्रा गर्दा त यता नाति नातिना हुन्छन्, अनि छोरा बुहारी सबै यता हुन्छन्। त्यस पछाडि पत्नी चाहिँ के गर्ने, अब बुढेसकाल भयो, अब हिँड्न सकिँदैन, अनि पत्नी चाहिँ के गर्ने, फेरि घर आउने अनि छोराहरूसँग बस्ने वानप्रस्थ आश्रमपछि, बुझ्नुभयो। अनि छोराको रेखदेखमा चाहिँ अनि जीवन बिताउने र पतिले चाहिँ के गर्ने रे, फिर्केर घर नआउने, उतै उतै के गर्ने, उतै उतै सन्यास लिने भनेको उतै उतै तीर्थयात्रामा जाने, उतै उतै बस्ने होइन, केही गर्ने, काहीँ काहीँ कुनै तीर्थयात्रामा पुगेपछि हिँड्न सक्न छोड्यो भने त्यहीँ बाँच्ने होइन, त्यहीँ भगवान्को सेवा गर्ने, भगवान्को नाम भजन गर्ने होइन। तीर्थहरूमा लगभग लगभग होइन भोजन खान कोही भोको हुँदैन, कोही वृन्दावन गएर बस्यो भने भोकले कोही मर्दैन होइन। त्यहाँ होइन परिक्रमा मार्गमा यसो परिक्रमा गर भने पनि 5-6 ठाउँमा त प्रसाद बाँडिरहेको हुन्छ होइन। जे होस् कोही भोकले मर्दैन नि तीर्थमा होइन। अनि तीर्थमा जीवन बिताउने, भगवान्को नाम भजन गर्ने, अब हिँड्न सक्दैन भने कहीँ यसो कुटीसुटी केही त बस्ने व्यवस्था भइहाल्छ, राधारानीले मिलाइदिइहाल्नुहुन्छ। अनि त्यस पछाडि होइन यसो कहीँ एउटा भिक्षा माग्दाखेरि त्यहाँ त भोजन पाइहाल्छ होइन, त्यहाँ त सबै प्रसादै प्रसाद हुन्छ होइन। कसैले होइन माछा मासु पो देला कि, जस्तै फेरि सहरमा बसे त म भिक्षा मागेर खान्छु भन्यो भने पनि होइन, एउटा घरमा गएर केही खानेकुरा भिक्षा माग्यो होइन, एकदम अपवित्रै हुन्छ अर्को घरमा खानेकुरा होइन। मलाई अलिकति भात दिनुहोस् न भन्यो भने मासुसँगै भात पकाइरहेको हुन्छ नि होइन, मागेर पनि खान सक्दैन हो कि होइन भन्नु त, सहरमा त सक्दैन नि त। तर तीर्थमा त सबै प्रसादै प्रसाद, हरेक काहीँ पनि गएर त बाटोमा बाँडिरहेको छ भने पनि होइन, त्यहाँ भगवान्को प्रसादै बाँडिरहेको हुन्छ होइन। भिक्षा मागेला खान्छ, भगवान्को नाम जप गरोस्, सक्छ भने तागत छ भने चाहिँ भगवान्को सेवा गरोस्, छैन भने त त्यस्तो होइन, तागत छ बल छ अझै पनि भने चाहिँ भगवान्को सेवा गरोस्। भगवान्को यसो जस्तै होइन हाम्रो अहिले भर्खर प्रभुजी माताजी आउनुभएको छ, यहाँ के गरिराख्नु भएको छ एकदम होइन, अनि उहाँहरू पनि वानप्रस्थ सन्यास हो अहिले होइन, त्यही पनि होइन यहाँ फुल बगैँचा गरिराख्नु भएको हुन्छ। अनि त्यस पछाडि के हुन्छ, अनि होइन सब्जी कटिङ गरिराख्नु भएको छ, यही घर भनेको होइन, घर छोड्दै होइन, उहाँ 3 तलाको घर होइन बसिरहेको छ इटारीमा है, 3 तलाको घर छोडेर सानो कोठामा आएर होइन कोठामा एडजस्ट गरेर बसेर अनि भगवान्को सेवा गरिरहनु भएको छ। यहाँको बस्दा के गर्न पाइयो, मङ्गल आरती, भागवतम क्लास, प्रसादम, फेस्टिभल होइन, यो उत्सव त्यो उत्सव, महाअभिषेक होइन, जीवन होइन कसरी बितेछ कसरी बितेछ थाहा नै पाइँदैन होइन, हो कि होइन भन्नु त। भगवान्को सेवा गर्दा गर्दै प्रसाद खाँदा खाँदै त्यस पछाडि होइन कहिले जीवन बित्यो कहिले जीवन बित्यो थाहा नै पाइँदैन, अनि यत्तिकै होइन। र प्र्याक्टिकली मैले देखेको अर्को कुरो चाहिँ जो भक्तहरू यसरी भगवान्को सेवामा जीवन समर्पित गरेर अनि यसरी चाहिँ वर्णाश्रम धर्म पालना गरेर बिताउँछन् नि, तिनीहरूको मृत्यु पनि सहज हुन्छ होइन। सेवा गर्दा गर्दै फ्यासकै बित्छन् थाहा पनि पाइँदैन होइन। जो चाहिँ होइन पहिलेदेखि नै भोगमा बिताएको छ, प्र्याक्टिकली मैले देखेको कुरा हो यो चाहिँ, जस्तै मैले सोच्थेँ कि अब कोही कोही व्यक्तिहरू, अब कति व्यक्तिहरू अब बिहे नै गरेको थिएन, जस्तै जीवनभरि ब्रह्मचारी बस्यो कि अब कसले हेर्छ होला यसलाई बुढेसकालमा भनेर मैले प्र्याक्टिकली यस्तो कुराहरू त्यस्तो कुराहरू हेर्दाखेरि अथवा कोही सन्यासी हुनुहुन्थ्यो होइन, अब के चाहिँ हुन्छ होला बुढेसकालमा होइन, यत्तिकै नाच्दा नाच्दै गाउँदा गाउँदै त्यस पछाडि फ्याँसेका जान्छन् भने भगवान्ले विचार गर्नुहुन्छ नि होइन, यसलाई मेरो लागि जीवन समर्पण गरेको छ यसलाई होइन बुढेसकालमा होइन। तर जो चाहिँ जीवनभरि होइन भोग गरेर होइन अनि छोराछोरी पति पत्नी यो त्यो भोग गरेर बिताएको छ, ल तैँले छोराछोरी पति पत्नी यही तँलाई बुढेसकालमा हेर्नलाई पाएको होइनस् ल भनेर चाहिँ अनि उनीहरू चाहिँ के हुन्छन्, ओछ्यानमै दिसा पिसा भएर लडिरहेको छन्। अनि त्यस पछाडि त्यही छोराछोरी तैँले यही त गर्नलाई पाएको थिइस् नि होइन, ल होइन ल त्यही छोराछोरी पत्नीले बुढेसकालमा हेर्छन् भनेर पाएको लु हेरिराख्नु भनेर भगवान्ले व्यवस्था पनि मिलाइदिनुहुन्छ होइन। अनि मजाले होइन 2-4 महिना 1-2 वर्ष होइन ओछ्यानमा दिसा पिसाब गरेर लडिरहेको छन्। अनि त्यस पछाडि होइन अनि ती छोराछोरीले पनि हेर्नलाई अवसर पाउँछन्। प्र्याक्टिकल्ली देखेको, जस्तै मैले वृन्दावनमा कतिजना अहिले वृद्ध वृद्ध प्रभुपादका शिष्यहरू कतिजनाले शरीर छोडिसक्नु भयो अहिले वृद्ध हुँदै होइन, उहाँहरू एकदमै भगवान्को सेवा गरिराख्नु भएको हुन्छ एटलिस्ट होइन, कोही सेवकहरूले कसैले होइन ल्याइरहेको हुन्छन्, व्हिलचेयरमै भयो भने आइराख्नु भएको हुन्छ, दर्शन गरिराख्नु भएको हुन्छ, प्रसाद खाइराख्नु भएको हुन्छ। त्यस पछाडि केही दिन पछाडि उहाँ त जानुभयो भन्ने खबर आउँछ हो होइन। प्रवचन महाराजहरू प्रवचन दिइराख्नु भएको हुन्छ, अनि मजाले व्यासासनमा अघिल्लो दिन प्रवचन केही समय अगाडि प्रवचन दिइराख्नु भएको हुन्छ, उहाँहरू बिरामी हुनुहुन्छ भने पनि थाहा हुन्छ सबैलाई, त्यो फलानु महाराज त क्यान्सर लागेको छ अरे, त्यहाँदेखि व्यासासनमा बसेर प्रवचन दिइराख्नु भएको हुन्छ, केही दिन पछाडि शरीर छोडिदिनुहुन्छ। दिशा पिसाब ओछ्यान केही छैन व्यासासनमा त कसो कथा त यसरी वर्णाश्रम धर्म पालन गर्ने कृष्णले पनि के गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ उसको लागि हो। अनि पति चाहिँ घर फर्केर नआउने, पत्नी चाहिँ आउने, छोराछोरीहरूसँग बस्ने, पति चाहिँ के गर्ने, उतै जीवन बिताउने। अनि जुन दिनसम्म कृष्णले हेर्नुहुन्छ त्यही दिनसम्म बिताउने, अनि जुन दिनसम्म अनि त्यो बिस्तारै बिस्तारै शरीरले काम गर्न छोड्छ अनि त्यही तीर्थमै के गर्ने, फ्यासेका। जस्तै कति व्यक्तिहरू चाहिँ कस्ता धनी धनी परिवारका हुँदो रहेछन् थाहा हुँदैन, तर वृन्दावनमा यसो बाटोमा चाहिँ के भएर बसिरहेका हुन्छन्, भिक्षु भएर बसिरहेका हुन्छन् होइन, अथवा यसो यसो तिरपाल टाँगेर यसो बसिरहेको हुन्छ। जस्तै गोवर्धनमा चाहिँ एकजना बाबाजीलाई यस्तो भेटेको थिएँ, अनि ती बाबाजी चाहिँ के गर्दछन्, यसो केही पनि छैन बस्ने, यसो गोवर्धनको छेउमा बाटोको छेउमा यसो टेन्ट टाँगेको छ दुइटा, अनि टेन्ट टाँगेको, अनि कोही पनि अरू पनि व्यक्तिहरूलाई चाहिँ आँटा चामल कहीँबाट डोनेसन आयो भने त्यो आँटाले चाहिँ रोटी पकाउने रहेछन्, अनि अरूलाई पनि खुवाउने रहेछन्। नामै त्यो भएर रोटीराम बाबा भन्दो रहेछन्। बुझ्नु सुरु सुरुमा त्यसो रोटी पकाउँदै जो पनि भिक्षु छन् ए आइज भन्दै खुवाउँदै आउँदै आइज भन्दै खुवाउँदै अहिले त उनका यता ठुल्ठुला भाँडाहरू छन्, छन चाहिँ त्यही तिरपाल टेन्ट टाँगेको मात्र छ, केही पनि छैन, र ठुल्ठुला भाँडाहरू ग्यास स्यास पनि छन्, किनकि अहिले चाहिँ दिनको 1000 जनालाई पकाउँदो रहेछन् होइन, किनकि त्यहाँको वरिपरि भिक्षा माग्नेहरू सबलाई पकाएर आउँदो रहेछन्। अनि सिम्पल छन्, यसो जट्टा पालेका छन्, एउटा यसो मुनि लुङ्गी जस्तो एउटा कपडा मात्र बेर्छन्, अनि त्यही तिरपाल टाँगेकोमा यसो पछाडिपट्टि यसो के भन्छ यसो सुत्ने खाट छ। अब अलिकति पर गोवर्धन परिक्रमा मार्गमा टोयलेट बाथरुम जानलाई सार्वजनिक शौचालय हुन्छ, त्यतातिर गयो, यसो सार्वजनिक शौचालय अगाडि यसो धारा पनि राखिदिएको हुन्छ। तर एमडी डक्टर रहेछन् पनि, अनि साह्रै धनी मान्छेको छोरा रहेछन्। अनि मैले सोध्दै गएको त को हो नि बाबा भनेर सोध्दै गएको त यी बाबा त एकजना लिएर जानु आउनु आउनु भनेर। अनि त्यस पछाडि भित्र गएपछि अघिल्लो दिन रोटी बनाएर मान्छेलाई बाँडेपछि उब्रेको रोटीलाई चाहिँ के गरेको छन्, मसिनो टुक्रा पारेर अनि फेरि भुटेर अनि घिउमा चाहिँ के के गरेर भुटेर लड्डु बनाएर राखेको रहेछन् होइन, चिनी चिनी हालेर। अनि यो अघिल्लो दिनको बासी रोटीको तर घिउमा भुटेर चिनी हालेर बनाएको लड्डु हो भनेर चाहिँ अनि खाएको, त्यो पनि मिठो थियो है। अनि त्यस पछाडि को रहेछन् त यी बाबा भनेको त एकदम भिक्षुहरू बसेका छन्, तर एमडी डक्टर रहेछन्, एकदम धनीको छोरा रहेछन्। त वृन्दावनमा थाहा हुँदैन नि, सामान्य एकदम धनी धनी परिवारका हुन्छन् अथवा कस्ता कस्ता व्यक्तिहरू हुन्छन्, सामान्य होइन गोवर्धनका किनारमा काहीँ वृन्दावनका काहीँ सडकका किनारमा यसो भिक्षु भएर बस्छन्। अनि त्यस पछाडि अनि कुन दिन यसो फ्याँसेकामा त्यहीँ शरीर छोड्छन्। अनि नगरपालिकाले ए यी बाबाजी त शरीर छोडेछन् भनेर थाहा पाउँछ, एक ठाउँमा लगेर जलाइदिन्छ, सिद्धियो होइन, सरल छ जीवन। त्यसरी छोराछोरी पत्नी यो त्यो भन्ने आसक्ति नै भएन। त आजको शीर्षक छ नि अर्को जन्ममा पुरञ्जन स्त्री भए। त पुरञ्जनलाई चाहिँ होइन यौवन राजले चाहिँ के गर्न आँटेको थियो, यो नौद्वारबाट शरीरबाट तान्न आँटेको थियो, चाहिँ पत्नीप्रति आसक्ति थियो, मेरी पत्नी मेरी पत्नी भनेर हेरिरहेको थियो। अनि त्यस पछाडि अर्को जन्ममा के भएर जन्मियो, पत्नी भएर जन्मियो होइन। घरमा कसैले शरीर छोड्छ भने त मेरो छोरा मेरो छोरी मेरो पत्नी भन्दै के गर्छ, शरीर छोडेर। अनि अर्को जन्ममा फेरि अर्को जन्ममा पुरञ्जन स्त्री भए भने यो च्याप्टरले त्यही सिकाएको छ। अनि त्यस पछाडि फेरि स्त्री भएर जानुहुन्छ। तीर्थ या तीर्थमा त अब अरू कोही पत्नी भन्नलाई पत्नी आउँदैन, अब छोराछोरी भन्नलाई छोराछोरी आउँदैन होइन। त्यस पछाडि राम भरोसी बाँच्नै पऱ्यो होइन।
अनि त्यस पछाडि अरू कसैको स्मरणै आएन। अब आउने भए पो यसो खुवाउने भए पो स्मरण आउँछ त होइन, आउँदै आएर चाहिँ भेटेन भएपछि स्मरणै आउँदैन। त्यस पछाडि कृष्णको मात्रै स्मरण आउँछ होइन। वृन्दावन धाम यात्रा गरेर आउनु भक्तहरू होइन, त्यहाँ होइन कृष्ण भगवान्कै मात्रै स्मरण आउँछ नि त्यहाँ धाम यात्राभरि होइन, अर्थको स्मरण आउँदैन। स्मरण गर्दा के को मात्र आउँछ होइन? त्यो धाम यात्रामा बसुन्जेल त होइन भगवान्को यो लीला त्यो त्यो होइन, बिहानदेखि बेलुकासम्म अर्थ सोच्न फुर्सदै हुँदैन, कतिखेर सुत्ने होइन, फुर्सद त हुँदैन सुत्ने होइन, अनि अरू सोच्ने फुर्सदै हुँदैन। अनि त्यस पछाडि के हुन्छ त, शरीर छोड्दा पनि त्यही पनि लु भगवत धाममा अथवा वृन्दावन आदि यस्ता कुनै पनि ठाउँमा होइन, लु केही भगवान्को नामै लिनै भ्याएन भने त त्यहाँ त यमराजहरूको प्रवेश हुँदैन, त्यहाँ त पुष्पक विमानभन्दा अरू त छिर्दै छिर्दैन। अनि त्यस पछाडि त भगवत धाम जाने त निश्चित नै हो नि होइन, हो कि होइन त? त्यसरी ऊ चाहिँ त्यस पश्चात चाहिँ ऊ आफ्नो जीवन चाहिँ के गर्छ, सरल रूपमा जान्छ, भगवत धाम भक्त भन्छ। दुर्भाग्यवश यस्तो प्रशिक्षण न बाल्य अवस्थामा दिइन्छ न तिनीहरूलाई जीवनको अन्त्यमा परिवार छोड्न सक्दछन्। यस श्लोकमा व्याख्या गरेको पुरञ्जन नगरी कसरी शरीरको अवस्था यस्तो छ भन्ने कुरालाई सङ्केत गर्दछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री भगवान की जय, श्रीमद् भागवतम की जय।